रवि लामिछानेजीले म माथि आक्रमण भयो भनेर यस्ता उहाँ जतिको मान्छेले त्यस्ता कुरा गर्नु सुहाउँदैन, किनकि रवि लामिछाने जतिको मान्छेले म माथि जबकि उहाँ हात हल्लाएर अगाडि जानुभएको छ। यदि त्यहाँ गठबन्धनको साथीहरूको नियत खराब हुन्थ्यो भने त रवि लामिछानेसँग कुरा हुन्थ्यो होला नि। उहाँ हात हल्लाएर अगाडि जानुभएको छ। उहाँ गइसके पछाडि केही साथीहरूले मापसे गरेका साथीहरू मादक पदार्थ सेवन गरेका छन्। हामीले प्रहरी पहिले एसपीलाई भनिसकेका छौँ, मादक पदार्थ सेवन गरेर अर्का फरक पार्टीको उम्मेदवारलाई डिस्टर्ब गर्ने, घन्टी मजासँग बजाउने, के अरे हो हल्ला गर्ने, हुलिज्जत गर्ने, लोप खुवाउने प्रयत्न गरेर पाइन्छ लोकतन्त्रमा? दुर्व्यवहार गरेर लोप खुवाउने र गठबन्धनको विरुद्ध हुलुज्जत गर्नुभयो उहाँहरूले। त्यसको साथीहरू हाम्रो साथीहरूले सोधपुछको क्रममा धकला धकल भयो, हाम्रो साथी पनि घाइते भएको छ धकला धकलको क्रममा, एकजना साथी घाइते हुनुभएको छ।
कतिजना घाइते हुनुभएको छ?
यही भन्न त रवि लामिछानेजीले पाउनु भएको छ। हामीले लडेर ल्याएको लोकतन्त्रमा उहाँले बोल्न पाउनु भएको छ नि त। अहिले उहाँले लडेर ल्याएको लोकतन्त्र अहिले हो, हामीले लडेर ल्याएको लोकतन्त्रमा रविजीले बोल्न पाउनु भएको छ नि त, उम्मेदवार बन्न पाउनु भएको छ। उहाँ हामी यहाँ लोकतन्त्रको लागि जेल पर्दै गर्दा, कुटाइ खाँदै गर्दा, प्रहरी प्रशासनसँग भिड्दै गर्दा त उहाँ त यहाँ हुनुहुन्थेन नि त।
प्रहरीको आडमा गर्यो भनेर प्रहरीलाई नै उहाँ फेरि मुछिराख्नु भएको छ, उहाँको देखिरहेको छ नि, सानो आइरहेछ।
होइन, उहाँ त अब के के होइन, उहाँले के के भन्नुहुन्छ भन्ने कुरा त अब के भन्नु, उहाँ त अब भाइरल मान्छे, भाइरल हुनु होला, भाइरल बन्नको लागि बोल्नु होला। प्रहरी के आवश्यकता पर्छ हाम्रो? हामीले गठबन्धनलाई प्रहरीको आवश्यकता पर्छ हाम्रो? कुनै हामी संयमित तरिकाले आइरहेछौँ। यो रवि लामिछाने ल्याउन लागेको राष्ट्रिय स्वतन्त्र पार्टीको उद्देश्य त्यही हो कि लोप खुवाउन पाइन्छ र हामी नाम दिन्छौँ त्यो रवि लामिछाने चाहिँ तयार हुन्छ, त्यो साथीलाई लिएर आएर अहिले मापसे चेक गर्नलाई उहाँ तयार हुनुहुन्छ, तयार हुनुहुन्न? हामी दाबीका साथ भन्छौँ, ल अगाडि ल आओस् रविजी। रवि लामिछाने चाहिँ हात हल्लाएर हामीलाई नै उहाँले सायद चिन्नुभयो होला अथवा हाम्रो उम्मेदवार पनि अगाडि हुनुहुन्थ्यो, हात हल्लाएर हाँसेर उहाँ अगाडि जानुभयो। अहिले त्यस पछाडि उहाँको पछाडि रहेका गाडीका केही साथीहरू म अहिले उहाँहरू हुनुहुन्थ्यो, उहाँहरू अत्यन्त दुर्व्यवहार ढङ्गबाट गठबन्धनका हाम्रा उम्मेदवार र हामी नेता साथीहरूलाई दुर्व्यवहार ढङ्गबाट गरिसके पछाडि हाम्रो साथीहरूले किन यस्तो गरेको भन्दै गर्दा उहाँहरूले धकल्ने प्रयास गरिसके पछाडि केही त्यहाँ हात हालाहालको स्थिति परिस्थिति सिर्जना भयो।
दुई पक्षबीच झडप, गठबन्धन र स्वतन्त्र पार्टीबीच झडप भयो भन्ने चाहिँ यसको वास्तविकता के हो भन्ने विषयमा हामीहरू विशेष रूपमा चाहिँ नेपाली काङ्ग्रेसका नेता र माओवादीका नेता दुईजनै हुनुहुन्छ यहाँनिर, प्रताप गुरुङ र जितनारायण श्रेष्ठ। उहाँहरूलाई अगाडि यो घटनाको वास्तविकता के हो भन्ने विषयमा बुझ्न गइरहेको छु। जितनारायणजी, खास के हो घटना? विशेष रूपमा तपाईँले के तोडफोड गरेकै हो गठबन्धनले?
पहिलो कुरा त आज लोकतान्त्रिक वाम गठबन्धनको इच्छाकामना गाउँपालिकाको वडा नम्बर 4, 5, 6 मा घर दैलो पूर्व निर्धारित कार्यक्रम हाम्रो थियो र हाम्रो पूर्व निर्धारित कार्यक्रमलाई मा हाम्रो कार्यक्रम चल्दै गर्दाखेरि हामी कुरिङटार घर दैलो सकेर हामी लेवाटार आइपुग्दै गर्दा हामी घर दैलोकै क्रममा थियौँ। हाम्रा उम्मेदवारसहित हामी सबै थियौँ। अगाडि केही राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार रवि लामिछाने सहितका केही गाडीहरू आउँदै थिए र रवि लामिछाने चाहिँ हात हल्लाएर हामीलाई नै उहाँले सायद चिन्नुभयो होला अथवा हाम्रो उम्मेदवार पनि अगाडि हुनुहुन्थ्यो, हात हल्लाएर हाँसेर उहाँ अगाडि जानुभयो। अहिले त्यस पछाडि उहाँको पछाडि रहेका गाडीका केही साथीहरू म अहिले उहाँहरू हुनुहुन्थ्यो, उहाँहरू अत्यन्त दुर्व्यवहार ढङ्गबाट गठबन्धनका हाम्रा उम्मेदवार र हामी नेता साथीहरूलाई दुर्व्यवहार ढङ्गबाट गरिसके पछाडि हाम्रो साथीहरूले किन यस्तो गरेको भन्दै गर्दा उहाँहरूले धकल्ने प्रयास गरिसके पछाडि केही त्यहाँ हात हालाहालको स्थिति परिस्थिति सिर्जना भयो।
जस्तो तपाईँले गाडी त फोटेको छ नि, तपाईँले तोडफोड गरे हो भनेर कसरी नभन्ने भिडियो देखिएको छ, यो के हो जितनारायणजी खास?
अब यस्तो पहिलो कुरा त अहिले मैले भर्खरै हेरेँ रवि लामिछानेजीले म माथि आक्रमण भयो भनेर यस्ता उहाँ जतिको मान्छेले त्यस्ता कुरा गर्नु सुहाउँदैन, किनकि रवि लामिछाने जतिको मान्छेले म माथि जबकि उहाँ हात हल्लाएर अगाडि जानुभएको छ। यदि त्यहाँ गठबन्धनको साथीहरूको नियत खराब हुन्थ्यो भने त रवि लामिछानेसँग कुरा हुन्थ्यो होला नि। उहाँ हात हल्लाएर अगाडि जानुभएको छ। उहाँ गइसके पछाडि केही साथीहरूले मापसे गरेका साथीहरू मादक पदार्थ सेवन गरेका छन्। हामीले प्रहरी पहिले एसपीलाई भनिसकेका छौँ, आवश्यक पऱ्यो भने हामी नाम दिन्छौँ। मादक पदार्थ सेवन गरेर अर्का फरक पार्टीको उम्मेदवारलाई डिस्टर्ब गर्ने, घन्टी मजासँग बजाउने, के अरे हो हल्ला गर्ने, हुलिज्जत गर्ने, लोप खुवाउने प्रयत्न गरेर पाइन्छ लोकतन्त्रमा?
ठ्याक्कै भएको चाहिँ के हो जितनारायणजी?
भएको त्यही हो। उहाँहरू एकदम दुर्व्यवहार ढङ्गबाट हाम्रो उम्मेदवार त्यहाँ आइसके पछाडि रविजी कट्नुभयो, उहाँ हात हल्लाएर कट्नु भएको छ। रविजीको केही दोष छैन यसमा, उहाँ हात हल्लाएर सबैलाई राम्रोसँग हाँसेर उहाँ कट्नुभयो। तर त्यस पछाडिका साथीहरू केही साथीहरू मादक पदार्थ सेवन गर्नुभएको छ, हामी नाम दिन्छौँ। अहिले उहाँहरूलाई लिएर खोजेर खोजनीति गरेर समात्यो भने थाहा हुन्छ नि मापसी गरेको छ गरेको छैन। गरेर दुर्व्यवहार गरेर लोप खुवाउने र गठबन्धनको विरुद्ध हुलुज्जत गर्नुभयो उहाँहरूले। त्यसको साथीहरू हाम्रो साथीहरूले सोधपुछको क्रममा धकला धकल भयो, हाम्रो साथी पनि घाइते भएको छ धकला धकलको क्रममा, एकजना साथी घाइते हुनुभएको छ, उहाँको हातमा चोटपटक लागेको छ।
कतिजना घाइते हुनुभएको छ? के भएको छ उहाँलाई चाहिँ?
धकलाइको क्रममा।
भनेपछि ढुङ्गा मुढा गर्यो, अलिकति उसिर्काङ गर्यो, गठबन्धनले गुन्डागर्दी सहिलो भनेर भनिरहनु भएको छ। र
अनि भन्न त अब यस्तो लोकतन्त्रमा यही हो भन्न पाइन्छ नि, हामीले ल्याएको लोकतन्त्र यसैको लागि हो नि त, यसैको लागि लड्यो हो हामी। यही भन्न त रवि लामिछानेजीले पाउनु भएको छ, हामीले लडेर ल्याएको लोकतन्त्रमा उहाँले बोल्न पाउनु भएको छ नि त। अहिले उहाँले लडेर ल्याएको लोकतन्त्र अहिले हो, हामीले लडेर ल्याएको लोकतन्त्रमा रविजीले बोल्न पाउनु भएको छ नि त, उम्मेदवार बन्न पाउनु भएको छ। उहाँ हामी यहाँ लोकतन्त्रको लागि जेल पर्दै गर्दा, कुटाइ खाँदै गर्दा, प्रहरी प्रशासनसँग भिड्दै गर्दा त उहाँ त यहाँ हुनुहुन्थेन नि त। उहाँ त हामीले लडेर ल्याइदिएको लोकतन्त्रमा अहिले के हो भने हाँसेर गएको मान्छेले म माथि आक्रमण भयो भन्न पाइन्छ?
भनेपछि प्रहरीको आडमा गर्यो भनेर प्रहरीलाई नै उहाँ फेरि मुछिराख्नु भएको छ।
होइन? उहाँ त अब के के होइन, उहाँले के के भन्नुहुन्छ भन्ने कुरा त अब के हो भने उहाँ त अब भाइरल मान्छे, भाइरल हुनु होला, भाइरल बन्नको लागि बोल्नु होला।
उहाँको देखिरहेको छ नि, सानो आइरहेछ।
प्रहरी के आवश्यकता पर्छ हाम्रो? हामीले गठबन्धनलाई प्रहरीको आवश्यकता पर्छ हाम्रो? कुनै हामी संयमित तरिकाले आइरहेछौँ। समय त्यहाँ डिस्टर्बेन्स गर्ने भए त रवि लामिछानेमा एकदम सहर्षसँग हाँसेर जानुभएको छ रवि। अर्काको पार्टीको नेताहरूलाई मानमर्दन गर्न पाइन्छ? यो लोकतन्त्र, यो रवि लामिछाने ल्याउन लागेको राष्ट्रिय स्वतन्त्र पार्टीको उद्देश्य त्यही हो कि लोपो खुवाउन पाइन्छ? र हामी नाम दिन्छौँ त्यो रवि लामिछाने चाहिँ तयार हुन्छ, त्यो साथीलाई लिएर आएर अहिले मापसे चेक गर्नलाई उहाँ तयार हुनुहुन्छ, तयार हुनुहुन्न? हामी दाबीका साथ भन्छौँ, ल अगाडि ल आओस् रविजी, हामी नाम भन्छौँ, त्यो साथीलाई लिएर आएर उहाँले के गर्नुभयो भनेर सोध्नुहोस्। तपाईँले दुर्व्यवहार गर्न पाइन्छ लोकतन्त्रमा? त्यसैले संयमताका साथ जाउँ। जे भयो राम्रो भएन, यसलाई हामी राम्रो भन्दैनौँ। लोकतन्त्रमा यो सुहाउँदैन। लोकतन्त्रमा हरेकले आफ्नो कुरा भन्न पाइन्छ। रविजीले पाउनु भएको छ, हामीले ल्याएको लोकतन्त्र हो, रविजीले पनि पाउनुहुन्छ, हामी नै भन्छौँ। तर यसलाई कुनै पार्टीलाई डिस्टर्ब गर्ने यो गठबन्धनको उद्देश्य छैन। र उहाँसँग किन एउटा स्वतन्त्र पार्टी, एउटा सानो झुन्डलाई हामी डिस्टर्ब गरेर हिँड्नु पर्ने के कारण छ? आवश्यकता छैन। हामी संयमताका साथ आएका होइन, हाम्रो कुनै पनि हिसाबले हामी त्यो हाम्रो चाहनै होइन।
त्यस्तो कार्य तपाईँहरू गर्नुहुन्न।
तर उहाँहरूले के भने रविजीले हाम्रो पार्टीको उम्मेदवार उमेश श्रेष्ठमाथि उहाँका कार्यकर्ताले लोप पखाउने प्रयत्न गर्दै गर्दा के जवाफ दिनुहुन्छ? उल्टो दुर्व्यवहार मलाई भयो भने रविजी सहर्ष हाँसेर अगाडि कटाए मान्छे म माथि आक्रमण गर्नु प्रयास गरेको गठबन्धनले यस्ता झुट कुरा त नबोल्नुहोस् न रविजी। तपाईँ त एउटा के हो भने के अरे तपाईँ जतिको मान्छे त्यस्तो कपोकल्पित कुरा गर्न सुहाउँदैन।
अब म यता प्रतापजीतर्फ जान्छु। धन्यवाद नानजी तपाईँलाई कुराकानीलाई।
हस्, धन्यवाद।
प्रतापजी, के हो खास देखिएको त्यहाँनिर? के हो तपाईँहरू अब गठबन्धन भएर तोडफोड गुन्डागर्दी गर्नुभयो भन्छन्, रविजी स्वतन्त्र पार्टीले त्यो भनिरहेछ र गाडी तोडफोड भएको छ, यसलाई कसरी हेर्नुहुन्छ? के हो वास्तविकता, के हो खास,
अब पहिलो कुरा त हाम्रो जुन कार्यक्रम चलिराखेको थियो यो एउटा संयोग मात्रै हो, यो भव्यतव्य हो भन्ने कुरा बुझ्नु पर्यो। हामीले नियोजित हिसाबले योजना बनाएर गर्ने हो भने माओवादी र कङ्ग्रेस मिलेर गठबन्धन गरेर चुनाव लड्दै गर्दाखेरिमा गुन्डागर्दी गर्न जरुरी छैन। गुन्डागर्दी गर्ने नै साँच्चीकै गर्ने हो भने यो त सामान्य कुरा हो। त्यस कारण यो योजनाबद्ध थिएन, भव्यतव्य एउटा घटनाको रूपमा लियौँ, यसलाई एउटा राजनीतिक परिघटनाको रूपमा लियौँ, कोही योजनाबद्ध होइन। उहाँहरूले जे मिसबिहेभ गर्यो राजनीतिमा त्यसो गर्न हुँदैन थियो। हामीले उहाँहरू अब यहाँका स्थानीय साथीहरू पनि अब त्यो विचारलाई मन पराएर केही साथीहरू लाग्नु भएको छ, उहाँहरूको विचारलाई हामीले सम्मान गर्नुपर्छ होइन।
के हो ठ्याक्कै भनिदिनु न।
अब उहाँहरूले हाम्रो चाहिँ गठबन्धनका चाहिँ नेता उम्मेदवारहरूलाई मिसबिहेभ गर्नुभयो, घन्टी बजाएर चाहिँ हामीलाई उत्तेजित बनाउने काम हाम्रा चाहिँ यो एउटा चाहिँ अभियानमा हिँडिरहेका साथीहरूलाई उत्तेजित बनाउने चाहिँ उहाँहरूको चाहिँ योजना जस्तो देखिन्छ क्या। उहाँहरू भाइरल बन्ने, अहिले चाहिँ गठबन्धन भइसके पछाडि हाम्रो जित त सुनिश्चित छ। हाम्रो जितलाई चाहिँ भड्काव गर्नुको निमित्त फेरि पनि केही जनता मतदाताहरूलाई चाहिँ डाइभर्ट गर्नुको निमित्त यो योजनाबद्ध हिसाबले गरेको जस्तो देखिन्छ। नत्र रविजीको चाहिँ न सङ्गठन छ न विचार छ, के पनि छैन नि त। उहाँसँग जित्ने आधार के हो त होइन? त्यस्तो चाहिँ भाइरल मात्रै भएर जित्ने आधार बन्दैन। त्यसो हुनाले उहाँले हाम्रो गठबन्धनको जित सुनिश्चित छ, यसलाई भड्काव गर्नुको निमित्त उहाँहरूले चाहिँ योजनाबद्ध हिसाबले यो गरेको हुनुपर्छ भन्ने लाग्छ। नत्र हामी स्वयं जिम्मेवार एउटा पार्टीको नेताको हिसाबले हामीलाई त्यो गर्न जरुरी छैन।
तपाईँको केही कार्यकर्ताहरूको त नामै खोलेर उहाँहरूले चाहिँ सार्वजनिक गर्नुभएको छ, भिडियो सार्वजनिक गर्नुभएको छ, प्रष्ट त्यहाँनिर चाहिँ आक्रमण भए पनि देखिएको छ फेरि।
होइन, घटना भएको हो, घटनाको एउटा कारणसहित भएको छ। हामीले योजना बनाएर कसैलाई चाहिँ त्यहाँ तोडफोड गर्न पठाएको होइन।
भनेपछि त्यहाँ उहाँहरूको स्वतन्त्र पार्टीको कार्यकर्ताहरूले तपाईँहरूलाई चाहिँ उत्तेजित बनाउनु भयो यो हो।
त्यही हो, उहाँहरूले सबै घन्टी बजाउने अति होइन, हाम्रो मासलाई चाहिँ उत्तेजित बनाउने होइन, निरन्तर घन्टी बजाउने। हामीले के भनिराख्यौँ भने हामी चाहिँ जुन घटना भयो त्योभन्दा अलिक पल्लो ठाउँ बस्यौँ र त्यसलाई चाहिँ हामीले चाहिँ अगाडि छिराउने दुई साइडबाट चाहिँ हामी प्रहरीलाई पनि हामी त्यही भनिराखेका थियौँ। माथिल्लो साइडबाट हाम्रो चाहिँ प्रचारको टोली जान्छ, उहाँहरूको टोली तल्लोबाट जान्छ। हामी क्रस भइसकेका थियौँ।
पुरै क्रस भइसकेको थियो होइन, उहाँका चाहिँ गाडीहरू छिरिसकेका थियो। लास्ट गाडीमा चाहिँ साथीहरूले चाहिँ जो मिसबिहेभ गर्नुभएछ त्यो मिसबिहेभको कारणले घटना घट्न पुगेको छ। अब यो दुःखद घटना हो, यसलाई अब राजनीतिक हिसाबले सल्ट्याएर जानुपर्छ, यसलाई चाहिँ कुनै प्रतिशोधको रूपमा लिनु हुँदैन, राजनीतिक घटना हो
उहाँले अब तपाईँहरूले क्षतिपूर्ति दिनुपर्छ भनिराख्नु भएको छ, जस्तो एकजना कार्यकर्ता घाइते हुनुभयो भन्नुभएको छ, के हो चाहिँ यो?
होइन। सामान्य हातमा चोट लागेको होला, त्यो ठिक भइहाल्छ। अब त्यो बसेर छलफल गरिसकेपछि राजनीतिक सहमति गरेर जानुको विकल्प छैन। यो देशमा कता कता द्वन्द्व भयो, राजनीतिक सहमतिबाट समाधान भएको छ। यस्ता घटनाहरू अब राजनीतिको क्रममा, निर्वाचनको क्रममा हामी छैनौँ।
भनेपछि तपाईँहरू त्यो घटनामा हुनुहुन्न, रविजीहरू नै त्यो खालको चाहिँ आउनु भएको छ भन्ने। तर तपाईँको अघि सुरुमा भन्नुभएको थियो नि हामीले गुन्डागर्दी गर्नु पऱ्यो भने त फेरि भनेर अलिकति कता कता धम्कीपूर्णको आवाज आएको पनि त्यो थियो नि त।
होइन, हामी यस्तो त्यसो होइन, होइन उहाँहरूले जे आरोप होइन, उहाँहरूले जे आरोप लगाउनु खोज्नुभयो नि, गुन्डागर्दी गर्यो यस्तो गर्यो भने आरोप लगाउनु भएको छ नि, हाम्रो गुन्डागर्दी होइन भन्न खोज्या हो कि।
कहाँ दर्शक श्रोतालाई त हामीलाई हेरिरहनु भएको छ नि प्रतापजी फेरि।
साँच्चै गुन्डागर्दी गर्ने हो भने त हामी हिजो पनि एउटा सङ्घर्षबाट, एउटा युद्धबाट आएको मान्छे हो, हामीलाई त्यो छैन। हामी त अहिले शान्ति, संविधान, कानुन, नियम मानेर चाहिँ हामी निर्वाचनलाई मानेर, एउटा चाहिँ आवधिक निर्वाचनलाई मानेर अगाडि आएको पार्टी हो। त्यसको कार्यकर्ता हुनुको नाताले हामीलाई त्यो गर्नु छैन। तर योजनाबद्ध हिसाबले गुन्डागर्दी गर्यो भन्ने आरोप चाहिँ मिथ्या छ, यो होइन। हामी चाहिँ त्यो गर्न जरुरी छैन।
धन्यवाद, समय दिनुभयो, विचार राखिदिनु भयो, त्यसको लागि धन्यवाद। धन्यवाद दर्शक, हामी यसपछि अन्य लाइभ अपडेट फेरि लिएर आउनेछौँ। तपाईँ सौरा अनलाइनसँगै रहनुहोला।